समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा संसदीय समितिलाई आवश्यक सबै कागजपत्र सरकारले उपलब्ध गराउने। तथ्याङ्कको सुरक्षा लगायत दृष्टिले दीर्घकालीन महत्वको विषय भएकाले छलफल गरेर छिटो टुङ्गोमा पुर्याउन समितिलाई बास्कोटाको आग्रह। आवश्यकता महसुस गरेर सरकारले सूचना प्रविधि विधेयक बनाएर संसदमा पठाएको संचार मन्त्री गोकुल बास्कोटाद्वारा उल्लेख। विषयगत समिति अन्तर्गतको उपसमितिले 36वटा विषयमा विधेयकलाई समृद्ध बनाएको र 8वटा बुँदा प्रमुख प्रतिपक्षी दलका विषयलाई सम्बोधन गरिएको दावी। प्रमुख प्रतिपक्षी दलको सहमति खोजिएकाले सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारीहरूको नियुक्तिमा केही ढिला भएको बास्कोटाको भनाई। सूचना प्रविधि विधेयकको विरोधमा नेपाली कंग्रेसले काठमाडौँको माइतीघर मण्डलामा गर्यो प्रदर्शन। विधेयकले लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा बढाएको कंग्रेस नेता नवीन्द्रराज जोशीको तर्क। विधेयकबारे सडकदेखि सदनसम्म छलफल गर्न तयार रहेको कंग्रेसको भनाई। संचार मन्त्रीले समेत गलत सूचना प्रवाह गरेको कंग्रेसको दावी। विधेयक मार्फत सरकारले जनताको मुख थुन्ने प्रयास गरेकाले सडक र सदनमा आन्दोलन गर्ने कंग्रेसको उद्घोष। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा इराक र इरानमा लगायत मध्यपूर्वमा रहेका नेपाली राजदूतावासलाई उच्च सतर्कतामा रहन निर्देशन। अमेरिका र मध्यपूर्व बीच बढ्दो तनाव र विकसित घटनाक्रमबाट नेपालीहरूको सुरक्षालाई ध्यान दिँदै दिइएको हो निर्देशन। युद्ध भएमा इरान र इराकमा रहेका नेपालीको जीवन संकटमा पर्ने देखिएपछि नेपाल सरकारले सुरक्षा दिन तत्काल फिर्ता ल्याउन थालेको छ पहल। आन्तरिक विषयमा परामर्श गर्न आएका पार्टीका 43 जिल्लाका जिल्ला सभापतिहरूलाई कंग्रेस सभापति शेरबहादुर देउवाले दिनुभयो लन्च पार्टी। पौष 11 गते बसेको पार्टीको कार्यसमितिबाट बहुमतले पारित निर्णय सच्याउने देउवाको आशय। पार्टी सबैको साझा भएको र पार्टी बलियो बनाउन मिलेर जानुको विकल्प नरहेको देउवाको भनाई। पार्टी गतिशील बनाउन जिल्ला सभापति र केन्द्रले पनि उत्तिकै जिम्मेवारी लिनुपर्ने देउवाको भनाई। मातृ संगठन र विभाग गठन गर्दा भागबण्डाका आधारमा नभई विधान सम्मत गर्नुपर्नेमा जिल्ला सभापतिहरूको जोड। केही दिन अघिदेखि सुरु भएको हिउँदे बर्खा लम्बिने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। शनिबारबाट मौसममा सुधार आउने तर मंगलबारबाट पुनः परिवर्तन भई बर्खाको सम्भावना रहेको महाशाखाद्वारा जानकारी। वर्षा गराउने न्यूनचापीय प्रणाली सक्रिय रहेकाले थप वर्षा हुने क्रम जारी रहने महाशाखाको दावी। डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको आरोप। राज्य व्यवस्था समितिमा स्वास्थ्यसँग सम्बन्धित विषयमा भएको छलफलमा विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्नेमा मन्त्री ढकालको जोड। चिकित्सकहरूको उमेर हद बढाउनु पर्ने र विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न सांसद जनार्दन शर्माको माग। निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्य कर्मीहरूलाई व्यवहार गर्न नहुने सांसद डिला सङ्ग्रौलाको तर्क। सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्नेमा भूमि मन्त्री पद्मा अर्यालको जोड। एक घर एक सहकारी सदस्य अनिवार्य अभियान चलाएर वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी अगाडि बढ्नुपर्ने तर्क। राज्यले सहकारीलाई अर्थतन्त्र निर्माणको खम्बा मानेको र व्यवहारले पनि त्यो पुष्टि भएको अर्यालको दावी। महिला उद्यमशीलता, कृषि व्यावसायिकता, युवा उद्यमशीलताका क्षेत्रमा काम सुरु गरेर प्रयोगात्मक बन्न मन्त्री अर्यालको सहकारीहरूलाई आग्रह। निष्क्रिय रहेको संस्था लेखा परीक्षण प्रतिवेदन नबुझाउने र साधारण सभा नगर्ने सहकारीलाई बन्द गर्ने मन्त्री अर्यालको चेतावनी। राष्ट्रिय सभाका सदस्यहरूद्वारा शून्य समयमा समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। सूचना प्रविधि विधेयक लगायतका विभिन्न विवादास्पद विधेयक बहुमतका आधारमा पास गर्ने काम भए संविधान प्रदत्त हक नरहने भन्दै मौलिक हक हनन गर्ने काम नगर्न राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले गराउनुभयो सरकारलाई सचेत। पश्चिम सेती परियोजनाको काम अगाडि बढ्न नसकेकोमा राष्ट्रिय सभा सदस्य महेश कुमार महराले गराउनुभयो सरकारको ध्यानाकर्षण। पशुपति क्षेत्रमा रहेको 1800 रोपनी जग्गाको पूर्जा तत्काल पशुपति क्षेत्र विकास कोषको नाममा ल्याउने व्यवस्था मिलाउन राष्ट्रिय सभा सदस्य रमेश प्रसाद यादवको आग्रह।
सोत्रा सवारी साधन गाउँमा पठाउने काम रोक्न र सडक निर्माणका सिद्धान्त अवलम्बन गरी मानवीय क्षतिलाई रोक्न राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले गराउनुभयो सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण। सभामुख चयनको प्रक्रिया अविलम्ब अघि बढाउन राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको माग। संवैधानिक व्यवस्था र समग्र लोकतान्त्रिक प्रणाली नै नेकपाका शीर्ष नेताको निरङ्कुशतावादमा पर्दै गएको लगाउनुभयो आरोप। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संघको वार्षिक सम्मेलनमा सहभागी हुन 5 सदस्यीय टोलीको नेतृत्व गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन युएई प्रस्थान। पौष 26 र 27 गते सम्मेलनको दुई छुट्टा छुट्टै सत्रलाई वर्षमानले सम्बोधन गर्ने, पौष 28 गते स्वदेश फर्कने कार्यक्रम। बाँकेका भेरी अञ्चल अस्पतालमा रहेको डायलिसिस मेसिन बिग्रिएपछि बिरामीहरूलाई समस्या। अस्पतालमा रहेका 4वटा मेसिन मध्ये 2वटा मेसिन बिग्रिए। दुईवटा मेसिनबाट करिब 13 जना बिरामीलाई सेवा दिनुपर्दा समस्या भएको अस्पतालको भनाई। हेमोडायलिसिस गर्ने मेसिनको अभावका कारण बिरामी निजी मेडिकलमा चर्को मूल्य तिर्न बाध्य। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा तेस्रो पटक भारी हिमपात, जनजीवन कष्टकर। हिमपातले बैतडी, डडेलधुरा, डोटी, अछाम, बाजुरा, दार्चुला, बझाङको सडक अवरुद्ध। भारी हिमपातका कारण यात्रु अलपत्र परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराद्वारा जानकारी। लगातारको हिमपातका कारण बढेको चिसोले जनजीवन प्रभावित, अधिकांश विद्यालयले हिउँदे बिदा दिई विद्यालय गरे बन्द। डोजर, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगाएर अवरुद्ध सडक खुलाउने प्रयास। तराईका जिल्लामा शीतलहरका कारण जनजीवन कष्टकर। धनुषाको मुसर समुदायको अवस्था दयनीय। पार्टी केन्द्रीय सचिवालयले प्रदेश 3 को राजधानी र नामाङ्करणको विषय टुङ्ग्याए पनि असन्तुष्ट सांसदहरूबीच सहमति जुट्न सकेन। मुख्यमन्त्री डोरमणि पौडेल निवासमा बसेको संसदीय दलको बैठकमा ठोस सहमति नजुटेपछि शुक्रबारसम्मका लागि बैठक स्थगित। प्रदेशसभामा राजधानी र नामाङ्करणको विषय प्रवेश गराउने तयारी थालिए पनि आन्तरिक विवाद नमिल्दा नाम र राजधानीको विषय अझै अन्यलमा। ताप्लेजुङको ओलाङचुङ गोला सडक आयोजना र प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जाने सडकको यातायात मन्त्री बसन्त कुमार नेमाङद्वारा अवलोकन। ताप्लेजुङसहित पूर्वी क्षेत्रमा निर्माणाधीन ठूला सडक आयोजनाहरू सरकारको मुख्य प्राथमिकतामा रहेको मन्त्री नेमाङको भनाई। तमोर करिडोर, ओलाङचुङ गोला सडक, मदन भण्डारी राजमार्ग, पाथिभरा सडक लगायतका आयोजना आर्थिक सामाजिक हिसाबले महत्वपूर्ण रहेकाले समयमै सम्पन्न गर्नुपर्नेमा मन्त्री नेमाङको जोड। पर्साको श्रीसिया र अलौवासीहरू सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको 62 बिघा जग्गाको दिने भनिएको मुआवजाप्रति असन्तुष्ट। स्थानीय मूल्याङ्कन तथा मुआवजा समितिले प्रति कट्ठा 24 लाखदेखि अधिकतम 67 लाख रुपियाँसम्म मुआवजा दिने गरेको थियो निर्णय। सुक्खा बन्दरगाहमा जग्गा कारोबारको चाप बढेकाले सरकारले दिने भनेको मुआवजा कम गरेको स्थानीयको भनाई। उचित मुआवजाको माग गर्दै स्थानीयले थाले आन्दोलन। मुआवजा वितरण हुन नसक्दा र 3 वर्षदेखि जग्गा रोक्का राखिएका कारण घर जग्गा तथा वित्तीय कारोबार समेत बन्द भएको स्थानीयको गुनासो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले 29औं स्थापना दिवस मनायो। निजी तथा आवासीय विद्यालय सामाजिक सुरक्षा कोषमा जान तयार रहेको प्याप्सन अध्यक्ष टीकाराम पुरीको भनाई। सामाजिक सुरक्षा कोषमा भएका केही कुरा संशोधन गर्न श्रम मन्त्रालयलाई प्याप्सनको अनुरोध। अग्ला र लामा पुलेपुलको जिल्ला भनेर पहिचान बनाउँदै आएको पर्वतमा पुनः अग्लो र लामो पुल निर्माण हुने। पर्वत सदरमुकाम कुस्मालाई बागलुङसँग जोड्ने गरी लवली डाँडादेखि बागलुङ नगरपालिका 14 नारायणस्थित कुकुर गाढेमा पुल निर्माण हुने। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभागले पुल निर्माणका लागि गरेको हो सर्वेक्षण। साहित्यकार स्वर्गीय विनय कसजुको स्मृतिमा विभिन्न 4 विधामा पुरस्कार स्थापना गरिने। बाल साहित्य क्षेत्रमा लामो समय योगदान पुर्याउनुभएका कसजुको 45औं पुण्यतिथिको अवसरमा अक्षय कोष स्थापनाको घोषणा। कोष मार्फत पत्रकारिता र साहित्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने विभिन्न 4 विधाका व्यक्तित्वहरूलाई पुरस्कृत गरिने। नगद राशिका प्रदान गरिने पुरस्कारको व्यवस्थापन तथा छनौटको जिम्मेवारी पाल्पाली संगम संचार विभागलाई। बिहिबार सुनको मूल्य तोलामा 1000 रुपैयाँले घट्यो। छापावाल सुन प्रति तोला 75,500 रुपैयाँमा र तेजाबी सुन प्रति तोला 75,200 रुपैयाँमा कारोबार। चाँदी तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। नेपाल इन्सुरेन्सको शेयरधनीलाई 7.89% लाभांश दिने प्रस्ताव।
रिलायन्स फाइनान्स लिमिटेडले गत वर्षको मुनाफाबाट शेयरधनीलाई कर प्रयोजनका लागि समेत गरी 6.58% नगद लाभांश दिने। कर्जगा र हायर पर्चेज कर्जामा नेपाल राष्ट्र बैंकले कडाई गरेसँगै सवारी साधनको व्यापार घट्यो। पौष पहिलो साता ऋणले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न राष्ट्र बैंकले बैंकहरूलाई दिएको थियो निर्देशन। बैंकले कडाई गरेपछि नाडा अटो शोमा बुकिङ भएका सवारी साधन डेलिभरी गर्न समेत नसकिएको नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालको दुखेसो। राष्ट्र बैंकले पछिल्लो समय लागू गरेको व्यवस्थाका कारण समग्र अर्थतन्त्रमा असर पार्ने नाडाका अध्यक्ष दुलालको दावी। अर्थतन्त्रमा स्थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसले दीर्घकालमा कुनै असर नगर्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टको तर्क। पूर्वी चितवनको टिकौली चौरमा शुक्रबारदेखि सञ्चालन हुने रत्ननगर महोत्सव 2076 को सम्पूर्ण तयारी पूरा। रत्ननगर महोत्सव हाम्रो पहिचान, व्यवसाय, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ पौष 25 देखि माघ 7 गतेसम्म हुनेछ महोत्सवको आयोजना। चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्वका क्षेत्रको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने महोत्सवको उद्देश्य। महोत्सवमा 521वटा स्टल रहने, 50 करोड रुपैयाँभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा खोटा मुद्रा देखाई ठगी गरेको अभियोगमा 4 जना गंगबुबाट पक्राउ। पक्राउ पर्नेमा सल्यानका कमल बुढाथोकी भन्ने कोबी राम बुढाथोकी, काभ्रेका बलबहादुर राणा मगर, डोटीका आर्यन खड्का र छत्रबहादुर लिम्बू पक्राउ। विभिन्न प्रकारले धाकधम्की दिई गुण्डागर्दीमा संलग्न रहेको अभियोगमा काठमाडौँ ठमेलबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा देवेन्द्र बहादुर घरती मगर र सुजन पौडेल। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मेलम्ची नगरपालिका 3 का सरोज विक पक्राउ। धनुषाका नरेश ठाकुर सुनवारको सुन पसलबाट करिब 8,31,450 रुपैयाँ मूल्य बराबरको गहना चोरी। स्याङ्जाका पदम बहादुर विकको घरमा आगलागी हुँदा करिब 5,75,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। बेलायती राजकुमार ह्यारी र श्रीमती मेगनद्वारा राजपरिवारको उच्च सदस्यबाट पछि हट्ने र वित्तीय रूपमा स्वतन्त्र हुने गरी काम गर्ने घोषणा। ह्यारी र मेगनको घोषणाबाट बेलायती राजदरबार निराश भएको बीबीसीमा उल्लेख। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा क्लबले एपीएफलाई 4-2 गोल अन्तरले हरायो। जितसँगै संकटा क्लबको 5 खेलबाट 7 अङ्क, एपीएफको 5 खेलबाट 4 अङ्क। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती विरुद्धको खेलमा विभागीय टिम त्रिभुवन आर्मीको 1-0 को जित। जितसँगै आर्मीको 5 खेलबाट 12 अङ्क, सरस्वती क्लबले अझै पनि एक खेल जितेको छैन। नेपाली युवा स्टार प्रिन्स दाहाल काठमाडौँमा जारी प्रथम President Cup Nepal Junior International Badminton सिरिजको सेमी फाइनलमा प्रवेश। बिहिबार भएको खेलमा प्रिन्सले भारतका आयान रशिदलाई 2-0 को सेटमा गरे पराजित। काभ्रेपलाञ्चोक, रौतहट, सल्यान र झापामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।